म निर्वाचन पछाडि पनि मलाई त्यस्तो गाडी घोडा चढ्ने सोख छैन। मलाई त सबै नेपालीहरूले गाडी चढ्यो भने चाहिँ मजा लाग्छ। म आफू गाडी चढ्ने अनि मेरो मतदाताहरू चाहिँ पैदल यात्रा गर्ने, त्यो मलाई मन लाग्दैन। निर्वाचित भइसके पछाडि पनि नागरिकहरूसँग मात्र उहाँहरूसँग कम्तीमा महिनामा दुईचोटि होस् अथवा एकचोटि होस् उहाँहरूसँग भेटिरहने, उहाँहरूकै समस्याहरू सुनिरहने र उहाँहरूको आवाज सदनमा उठाइरहने रहर छ। मैले काम गरिनँ भने नेक्स्ट टाइम मलाई फालिदिनुहुन्छ भनेपछि उहाँहरूले चेक गर्नुहुन्छ, उहाँ भिडभाडकोमा चाहिँ छैन। म चाहिँ गाडी चढ्ने अनि नागरिक चाहिँ पैदल यात्रा गर्ने, यो त सुहाउँदैन। नेपालको लागि केही गर्नुपर्छ भनेर म लागेको धेरै भइसक्यो।
उखु काटेर हुन्छ कि जेरी पकाउँदा पकाउँदै त्यो सघाएर हुन्छ कि, तपाईँको चाहिँ के छ?
मै संसार पल्टाउँछु, मैले सबै गर्छु भनेर म गलत आश्वासन दिन्न। मैले सक्ने र तपाईँहरूको साथ र सहयोगमा हामी सबै मिलेर चाहिँ नेपालको लागि केही गर्ने हो। हरेक महिलालाई मैले भन्ने कुरा, हामीले आफूलाई पीडित सम्झिने होइन, हामी सशक्त हुनुपर्छ, हामीले आफ्नो समस्या पोख्नुपर्छ। हामी डर र लाजले समाजमा लुकेर बस्ने होइन। सत्ता, शक्ति र सम्पत्ति भनेको अस्थायी चिज हो। हिजोको दिनमा हामीले 62-63 पछि माओवादीको लहर पनि देखेको हो। अहिले माओवादीको अवस्था कस्तो छ तपाईँ हामीले देखिसकेको कुरा हो। र यो भ्रम अथवा हल्ला भिडभाडले नेतृत्व लिने भन्दा पनि म चाहिँ सक्षम र सबल नेतृत्व आउनुपर्छ। चाहे राष्ट्रिय स्वतन्त्र पार्टी नै किन नहोस्, नेकपा एमाले होस्, माओवादी होस् अथवा जुनसुकै दल होस्, क्षेत्र नम्बर 6 को मतदाताहरू एकदमै सचेत हुनुहुन्छ। उहाँहरूले एउटा नेतृत्वलाई दोहोऱ्याएको रेकर्ड छैन, एउटा पार्टीलाई दोहोऱ्याउनुहुन्न र उहाँहरू चाहिँ एकदमै उम्मेदवारलाई चेक गर्नुहुन्छ क्या। एउटै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था छैन, त्यो हो नै। अनि हामीले जितेर संसदमा पुग्दै गर्दाखेरि म चाहिँ के भन्छु भने जुनसुकै दलबाट भए पनि सक्षम र सबल नेतृत्वको सरकार बन्नुपर्छ र सँगसँगै त्यसलाई खबरदारी गर्ने पनि त्योभन्दा बलियो चाहिँ चाहिन्छ। भ्रष्टाचार हामीले अरूलाई गर्यो भन्छौँ तर हामी आफैलाई चाहिँ सोच्दैनौँ। यसमा चाहिँ हामी हाम्रो आजपाबाट चाहिँ हामी प्रत्येक नेतृत्व भ्रष्टाचारमा संलग्न नहुने र त्यसको लागि हामीले अहिलेदेखि के सुरुवात गरेका छौँ भने हामी निर्वाचनमा पनि पैसा खर्च नगरिकन जित्ने। मैले त्यहाँ मतदातासँग भेट्ने क्रममा पनि कति मानिसहरूले भने तपाईँहरूले कति पैसा ल्याउनु भएको छ, फलानु पार्टीले त यति करोड छुट्याएको छ अथवा यति चन्दा उठाएको छ, यिनीहरू व्यापारीसँग पैसा उठाउँछ, यिनीहरूसँग यति पैसा छ, सक्नुहुन्छ त प्रतिस्पर्धा गर्न भन्नुभयो। अरे म जनताको मत लिन जानलाई पैसा किन चाहियो? म पैसा बाँडेर चाहिँ म चुनाव जित्दिनँ। हामी पैसा खर्च गरेर चुनाव जित्दैनौँ, हामी पैसा खर्च नगरिकन चुनाव जित्छौँ। यो नै भ्रष्टाचार विरुद्धको पहिलो अभियान हो। हामी यहीँबाट सुरुवात गर्छौँ र हामी बिना पैसा निर्वाचित भएपछि हामीले पैसा कमाउनु पर्ने हाम्रो त एजेन्डा हुँदैन। अन्तरिम सरकारले चाहिँ कुनै पनि खालको एउटा राइट डिसिजन लिन पनि सकेन अथवा जुन जेन-जीले जुन माग गरेको थियो त्यो माग पुरा पनि गर्न सकेन र मागको लागि खासै चासो दिएन भने पछाडि एउटा चाहिँ स्थिर सरकार हुनुपर्छ र सक्षम नेतृत्वहरू आएर देशलाई राइट ट्र्याकमा लानुपर्छ। त्यो हाम्रो दायित्व हो। संविधान भनेको कुनै पनि कालखण्डमा परिवर्तन हुनुपर्ने चिज हो, किनभने 2007 सालको कुरो 2082 सालमा हामीले लागू गर्नुपर्छ भन्ने कुरा त होइन नि त। संविधान एउटा टाइममा लेखेपछि यो नै ढुङ्गाको अक्षर हो, यसलाई नै पुरा गर्नुपर्छ भन्ने होइन। अन्तरिम सरकारले कुनै पनि काम गर्न नसक्ने भएको हुँदाखेरि अहिले चाहिँ निर्वाचनमा हामी पनि होमिनुपर्ने बाध्यता हो। सम्बन्धित निकायले चाहिँ हाम्रो अधिकार स्थापित नगराउने रहेछ, हाम्रा पुस्ताको मागहरू सम्बोधन नगर्ने रहेछ भनेपछि हामी आफै नेतृत्वको लागि तयारी हुनुपर्छ। हामीले नै हाम्रो अधिकार स्थापित गर्नको लागि सदनमा हामी र हामी जस्ता उमेर समूहका मानिसहरू पुग्नुपर्छ भनेर मेरो उम्मेदवारी हो।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब तपाईँ उमेरले पनि जेन-जी पुस्ता अन्तर्गत नै हुनुहुन्छ। अब काठमाडौँ-६ मा चाहिँ तपाईँको उम्मेदवारी किन र काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य दलहरूभन्दा तपाईँमा भिन्नता के छ?
यो निर्वाचन सम्भवतः जेन-जी आन्दोलनको फलस्वरूप नै हुन गएको हो र हामी र हामी जस्तै उमेर समूहका साथीहरूले देशमा अन्याय, अत्याचार, भ्रष्टाचारको कारण युवाहरूको वैदेशिक रोजगारको समस्या, नेताका छोराछोरीहरूले विलासी जीवनशैली जिउने र हामी साधारण नागरिकहरूले नेपालमा पाउनुपर्ने शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने र रोजीरोटीको लागि अर्काको देशमा श्रम गर्नुपर्ने बाध्यकारी अवस्थाको कारणले चाहिँ जेन-जी आन्दोलन भयो र त्यही आन्दोलनको क्रममा हाम्रा साथीहरूको ज्यान गयो भने पछाडि यो देशको सम्बन्धित निकायले चाहिँ हाम्रो अधिकार स्थापित नगराउने रहेछ, हाम्रा पुस्ताको मागहरू सम्बोधन नगर्ने रहेछ भनेपछि हामी आफै नेतृत्वको लागि तयारी हुनुपर्छ। हामीले नै हाम्रो अधिकार स्थापित गर्नको लागि सदनमा हामी र हामी जस्ता उमेर समूहका मानिसहरू पुग्नुपर्छ भनेर मेरो उम्मेदवारी हो। र अरू कुनै पनि पार्टीमाबाट नआइकन किन आजपाबाट आयो भन्नुहुन्छ भने यसमा चाहिँ हाम्रो नेतृत्वको एउटा टिममा चाहिँ योभन्दा अगाडि रौतहट जिल्लाको मेयर भइसक्नु भएको रिना शाह हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो स्थानीय स्तरमा गरेको कामदेखि म बढी प्रभावित भएको। हामी चाहिँ साँच्चीकै काम गर्ने टिम नै आउनुपर्छ, काम गर्ने युवाहरूको समूह चाहिँ अब नेतृत्वमा पुग्नुपर्छ भन्ने हो। त्यसमा चाहिँ मलाई अनुशासित र जिम्मेवारी नेतृत्वको टिम कुन छ भन्दाखेरि आजपा लाग्यो, किनभने उहाँले रौतहटको मौलापुर नगरपालिकामा एउटा उदाहरणको रूपमा काम गरिसक्नु भएको छ। त्यहाँ चाहिँ बिजुली पानी फ्री छ, शिक्षा स्वास्थ्य फ्री छ, वाइफाई फ्री छ भने पछाडि त्यहाँका नागरिकहरूले उहाँले सेवा दिइरहनु भएको छ। यस्तो जिम्मेवारी नेतृत्व भएको टिममा बस्दाखेरि भोलि हामी पनि जिम्मेवारी हुन्छौँ र हामीले पनि काम गर्नुपर्छ भनेर मेरो उम्मेदवारी चाहिँ आजपाबाट र मैले दिनु परेको।
खासमा चाहिँ अहिले जनताहरूको समस्या के छ भन्दा यो पार्टीबाट जति पनि महिलाहरूले उम्मेदवारी दिन्छन् नि, त्यो त एउटा कोटा पुरा गर्नलाई मात्रै हो भन्ने पनि भ्रम सिर्जना भएको छ। योलाई चाहिँ कसरी विश्वस्त गर्न चाहनुहुन्छ?
पक्कै पनि संविधानले पनि महिलालाई राजनीतिमा सहभागी हुनुपर्छ भनेर लेखिरहँदाखेरि पनि अझै पनि महिलाहरूको समूह चाहिँ राजनीतिमा आउनको लागि त्यति धेरै आइसकेको छैन र केही आउँदै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ भने कोटा पनि पुरा गर्न नसक्ने अवस्थामा छ। त्यो हिसाबले गर्दा उहाँहरूलाई सामाजिक रूपबाट, पारिवारिक रूपबाट हेरिने दृष्टिकोण चेन्ज हुनुपर्छ र महिला नेतृत्व नै सक्षम नेतृत्व आउनको लागि चाहिँ हामीले जो जति महिलाहरू छन् नि उहाँहरूलाई चाहिँ हौसला दिनुपर्छ। किनभने महिलाहरूको चाहिँ राजनीतिमा चाहिँ कति कोटा पुरा गर्न आउँदाखेरि क्षमता नदेखिँदाखेरि सदनमा हामीले कति व्यङ्ग्यात्मक रूपमा पनि महिलाहरूले बोलेका कुरा चाहिँ हाँसी मजाकमा उडायौँ नि त, तर त्यसको समस्या दोषी त हामी नै हो नि, किनभने हामीले महिलालाई त्यो अवसरै दिएको छैन, हामीले महिलालाई राजनीतिमा ल्याएकै छैनौँ भने त त्यो क्षमता त कसरी विकास हुन्छ? उहाँको त्यो क्षमता विकास नहुँदा हामीले उडाउने होइन, उहाँलाई प्रोत्साहन दिएर हामीले सक्षम नेतृत्व चाहिँ महिला पनि सक्षम नेतृत्व उत्पादन गर्नको लागि अहिले महिलाहरूलाई सबै ठाउँबाट जोड्नुपर्छ र उहाँहरूको नेतृत्व विकास गर्नुपर्छ। सक्षम र सबल नेतृत्व भएको महिलालाई हामीले राजनीतिमा ल्याउने हो भने हाम्रो देशको विकास गर्नको लागि र महिला बढी जिम्मेवारी हुँदाखेरि चाहिँ राजनीतिमा अलिक सहजीकरण हुन्छ।
जस्तो आम जनता पार्टीभित्र महिला नेत्रीहरूको चाहिँ आवाज कतिको सुन्ने गरिएको छ अहिलेसम्म चाहिँ तपाईँले के पाउनुभयो?
पक्कै पनि म आम जनता पार्टीको तर्फबाट आइराख्दाखेरि एउटा महिला नेत्रीले गरेको कामलाई हामी उदाहरणको रूपमा लिइरहेको छौँ भने त्यहाँ चाहिँ समग्र महिला, जनजाति, दलित र विपन्न क्षेत्रका सबै मानिसहरूलाई समेट्नुपर्छ। हामीले देशका हरेक भूगोललाई समेट्नुपर्छ, हरेक समुदायलाई समेट्नुपर्छ, हामी हरेक ठाउँको व्यक्तिहरू आउनुपर्छ भन्ने हाम्रो पार्टीबाट चाहिँ त्यस्ता कुराहरू आइरहेको छ र हामीले सकेसम्म सबैलाई समेट्ने कोसिस गरेका छौँ र सकेसम्म महिलाको कुरामा पनि एकदमै पोजिटिभ रूपमा चाहिँ हाम्रो पार्टीको तर्फबाट लिइरहेको छ। महिला नेतृत्व अझै जिम्मेवार हुन्छ, अलि संस्कारी हुन्छ, इमान्दारी हुन्छ भन्ने हिसाबले महिला नेतृत्वहरूलाई चाहिँ अझै बढी उहाँले हौसला दिएर ल तपाईँहरू जस्तो सक्षम युवा महिला नेतृत्व अब समाजलाई चाहिएको छ भनेर हामी जस्ता महिला नेतृत्व लिने मानिसहरूलाई चाहिँ प्रोत्साहन गरिरहेको छ।
अब आम जनता पार्टी भनौँ अथवा तपाईँकै पार्टी नेतृत्वबाट चाहिँ ऋषि धमला पनि मधेस रौतहटबाट चुनावी अभियानमा हुनुहुन्छ। घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि अब उहाँले चाहिँ जनतालाई मत माग्ने अब तरिका अलगै छ। कसैको चाहिँ काम गर्दा गर्दै उखु काटेर हुन्छ कि जेरी पकाउँदा पकाउँदै त्यो सघाएर हुन्छ कि, तपाईँको चाहिँ के छ? तपाईँ कसरी प्रचार गरिरहनु भएको छ?
म चाहिँ मेरो काठमाडौँ क्षेत्र नम्बर 6 को निर्वाचन क्षेत्रमा मतदाताहरूसँग प्रत्यक्ष रूपमा भेटिरहेको छु, उहाँहरूसँग नै डाइरेक्ट रूपमा कुरा गरिरहेको छु। तपाईँहरूको समस्या के छ, तपाईँहरूले खोजेको नेतृत्व कस्तो हो र उहाँ हामीले गर्नुपर्ने कर्तव्य के हो, मैले गर्ने होइन, तपाईँहरूको सल्लाह र सुझावमा, तपाईँहरूको साथ र सहयोगमा म जिम्मा लिने हो। हामी के भन्छौँ, गलत भ्रम छरिरहेका छौँ, मै संसार पल्टाउँछु, मैले सबै गर्छु भनेर म गलत आश्वासन दिन्न। मैले सक्ने र तपाईँहरूको साथ र सहयोगमा हामी सबै मिलेर चाहिँ नेपालको लागि केही गर्ने हो भनेर चाहिँ म आफ्नो तरिकाले उहाँहरूसँग भेटघाट छलफल गरिरहेको छु र मैले चाहिँ मतदाताहरूसँग त्यस्तै खालको अन्तर्क्रियाहरूमा चाहिँ आफ्नो समय व्यतीत गरिरहेको छु।
जस्तो अब तपाईँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, खास चाहिँ काठमाडौँ 6 को समस्या के रहेछ?
काठमाडौँ 6 को समस्या चाहिँ काठमाडौँ 6 चाहिँ एउटा विविधताले भरिएको ठाउँ हो, जहाँ चाहिँ पर्यटकीय स्थल पनि छ, कतै ग्रामीण भेग पनि छ, कतै कच्ची रोड छ, कतै बजार जस्तो छ, कतै खेतीपाती गरिन्छ होइन, कतै चाहिँ व्यवसाय गर्ने ठाउँहरू पनि छ, अनि विविधता विभिन्न जात जाति पनि छ, अनि फेरि त्यहाँ माइग्रेट भएको मानिसहरू म्याक्सिमम पनि बस्छन् र त्यहीँको रैथाने पनि बस्छन्, एक मिक्स माक्स छ।
भनेपछि एकदमै डिफ्रेन्ट चाहिँ कुराहरू चाहिँ त्यो एकै ठाउँमा पाइन्छ। हुँदाखेरि यसमा चाहिँ समस्या कतै बाटोको समस्या पनि एकदमै छ। जस्तो म आफै पनि पैदल यात्रा गरेर पनि गएँ, बाइकमा पनि गएँ, एकदमै कच्ची रोडहरू छ, पुलहरू भत्किरहेको अवस्था छ, रोडहरूको अवस्था चाहिँ बर्खा जस्तो हिलाम्य छ, कतै कतै भिडभाड छ, कतै बजार जस्तो छ। भनेपछि एक त रोडको समस्या पनि उहाँहरूले व्यक्त गर्नुभयो, यो सडक बनेन अथवा यहाँ यो पुललाई चाहिँ कति समय भइसक्यो काम गर्ने भनेको परेको बजेट पनि कहाँ गयो हामीलाई थाहा छैन, कसले यो भनेर उहाँहरूले समस्या पोखिरहनु भएको छ। त्यसै गरी सरकारी विद्यालयको कुरा गर्नुहुन्छ भने त्यहाँका भवनहरू पनि एकदमै भग्नावशेष अवस्थामा रहेको छ र उहाँहरूले के भन्नुभयो भने यहाँ चाहिँ स्थानीय सरकारलाई पनि हामीले पहल गऱ्यौँ र योभन्दा अगाडि जित्ने हामीले सांसदलाई पनि कुरा राख्दाखेरि कसैले सुनेन, अब चाहिँ सही र सक्षम नेतृत्व हामीले छान्नुपर्छ भनेर त्यो भन्नुभयो। अनि युवाको समस्या चाहिँ युवाहरू वैदेशिक रोजगारमा जाने समस्या त्यहाँ पनि रहेछ। अनि स्थानीय रूपमा चाहिँ केही समुदायहरू चाहिँ खेतीपातीमा पनि हुनुहुन्छ र त्यो खेतीपातीले चाहिँ अलिकति चाहिँ सरकारले सपोर्ट गर्ने हो भने त्यो तरकारी खेतीपातीले चाहिँ काठमाडौँका केही जनसङ्ख्यालाई चाहिँ धान्न सक्ने रहेछ, तर त्यसलाई पनि राज्यले व्यवस्था गरेका कुराहरू उहाँहरूले पोख्नु पर्यो। समग्र रूपमा चाहिँ यस्तै खालका समस्या मैले भेटेँ।
जस्तो अब अहिले महिलाका घरेलु लगायत विभिन्न समस्याहरू हुन्छन्। अब तपाईँ उस्तै पनि महिला उम्मेदवार हो। अब महिलाहरूको लागि के छन् तपाईँसँग ठोस निर्णयहरू? महिलाहरूलाई चाहिँ कुन तरिकाबाट व्यवस्थित गर्न सकिन्छ र उनीहरूका जति पनि हिंसाहरू हुन्छन्, जति पनि अहिले बलात्कारका काण्डहरू छन्, हो त्यो 6 नम्बर क्षेत्रमा नहोलान्, तर यी सबै विविधतालाई चाहिँ महिलाहरूलाई चाहिँ एकरूपता गर्न के गर्नुपर्छ? तपाईँको एजेन्डा के छ?
पक्कै पनि म आफै पनि महिलाको क्षेत्रमा काम गरिरहेको एउटा मानव अधिकार कर्मी पनि हुँ र मैले महिला सशक्तिकरणको लागि त म आफै ट्रेनिङ पनि दिइरहेको छु। अझै मैले महिलालाई राजनीतिमा सशक्त हुनुपर्छ भनेर विद्यार्थी संसद भन्ने ट्रेनिङ चाहिँ महिलाहरूकै लागि, हामीले महिलालाई राजनीतिमा आउनुपर्छ त भनिरहेको छौँ, तर कसरी आउने, कसरी बाटो छ अथवा हामीले गर्नुपर्ने काम के हो भनेर महिलालाई राजनीतिमा सशक्त हुनको लागि म राजनीति सम्बन्धी पनि ट्रेनिङ दिइरहेको छु, महिला हिंसाको विरुद्धमा ट्रेनिङ दिइरहेको छु, मानव अधिकारको क्षेत्रबाट पनि महिलाको अधिकार स्थापित गराउनको लागि म आफै पनि यो उम्मेदवारी दिनुभन्दा अगाडि पनि म यही क्षेत्रमा काम गरिरहेको छु। अनि यो हुँदाखेरि मैले महिलाहरूलाई सबैभन्दा हरेक महिलालाई मैले भन्ने कुरा, हामीले आफूलाई पीडित सम्झिने होइन, हामी सशक्त हुनुपर्छ, हामीले आफ्नो समस्या पोख्नुपर्छ, हामी डर र लाजले समाजमा लुकेर बस्ने होइन भनिरहेको छु। उहाँहरूलाई परेको हिंसाहरू हामीले सार्वजनिक रूपमा अथवा सम्बन्धित निकायमा पुर्याउनुपर्छ। हामी चाहिँ लाज सरम अथवा समाजले गरिने व्यवहारको कारणले हामी समस्या लुकाएको छौँ। समस्या लुकाउने होइन, आफू खुलेर आउनुपर्छ, आफूमाथि भएको हिंसा बोल्नुपर्छ भनेर भनिरहेको छु। सँगसँगै आर्थिक रूपमा पनि महिलाहरू जोडिनुपर्छ। जबसम्म आर्थिक रूपमा महिला सक्षम हुँदैन यस्ता हिंसा अन्याय अत्याचार भइरहेको छ। सबैभन्दा बढी महिला पीडित हुनेको कारण भनेको आर्थिक रूपमा चाहिँ हामी अरूमा डिपेन्ड हुनुपर्ने कारणले गर्दा। त्यही भएर हरेक महिलालाई चाहिँ म आर्थिक रूपमा आफै आत्मनिर्भर हुनुपर्छ भनेर अभियान पनि चलाइरहेको छु। उनीहरूलाई सिप सिकाएर आत्मनिर्भर हुने कामको लागि त म योभन्दा अगाडि नै गइरहेको छु र यसलाई म कन्टिन्यू गर्नेछु।
अब यो एजेन्डाहरू, यो सब थोक तपाईँले भन्नुभयो, यो एजेन्डाहरू यो चाहिँ योभन्दा पहिलाको निर्वाचनमा होमिएका उम्मेदवारहरूले पनि नभनेका होइनन्। अब अहिले माहौल कस्तो भइदियो भने जेन-जी आन्दोलन पछाडि जो पनि राजनीति, घर घरमा पार्टी, त्यस्तो भइदियो। अब तपाईँको उम्मेदवारी पार्टीको माग हो अथवा जनताले मागेको हो तपाईँलाई, अथवा तपाईँले आफ्नो स्वार्थ पुरा गर्नको लागि तपाईँ निर्वाचनमा होमिनु भएको हो?
मेरो राजनीतिक यात्रा यो जेन-जी आन्दोलनबाट सुरु भएको होइन। मैले चाहिँ 14-15 वर्ष अगाडिदेखि म एकदमै सानो उमेरदेखि नै राजनीतिमा चाहिँ एउटा सचेत रूपमा लागिरहेको छु। समाजका हरेक क्रियाकलापमा म प्रत्यक्ष रूपमा सहभागी भएर सामाजिक आर्थिक रूपमा हामी सशक्त रूपमा अगाडि बढाउनुपर्छ, नेपालको लागि केही गर्नुपर्छ भनेर म लागेको धेरै भइसक्यो। अनि यो हुँदै गर्दाखेरि म नागरिकहरूसँग प्रत्यक्ष रूपमा छलफल गर्ने, सामाजिक रूपमा सामाजिक क्रियाकलापहरूमा मेरो सहभागिता निरन्तर छ। म सडकमा आन्दोलन गर्नेदेखि लिएर महिला अधिकारको लागि लड्नेदेखि लिएर बलात्कारको घटनाको विरुद्ध सरकारलाई खबरदारी गर्नेदेखि लिएर किसान आन्दोलनमा किसानहरूको मुद्दा सरकारले सम्बोधन गर्यो भनेर माइती घरमा आन्दोलन गर्नेदेखि लिएर नागरिकको हरेक समस्याको लागि हामी आवाज उठाउनुपर्छ भनेर म सडकमा आवाज उठाएको धेरै लामो समय भइसक्यो। त्यो हिसाबले गर्दाखेरि नागरिकहरूले पनि चिन्नुहुन्छ र सामाजिक रूपमा काम गर्ने हुँदा धेरै व्यक्तिहरू मसँग जोडिनु भएको छ र उहाँहरूले नै यतिको सक्षम मानिस चाहिँ राजनीतिमा आउनुपर्छ, तपाईँ जस्तो मान्छे सदनमा जाँदाखेरि समाजका हरेक समस्या तपाईँले चाहिँ सडकबाट उठाउनु भएको छ, अब तपाईँ सदनमा गएर उठाउनुपर्छ भनेर चाहिँ यो नागरिकहरूको माग हो। र पार्टीले पनि यतिको मानिसले हामीले दिँदाखेरि चाहिँ पक्कै पनि पार्टीको लागि पनि केही राम्रो र देशको लागि केही राम्रो हुन्छ भन्ने हिसाबले यो दुवैको कम्बिनेसन हो।
अब खास गरेर अहिले निर्वाचन त घन्टीमय भएको छ। अब तपाईँ आजपाबाट चुनाव लड्दै हुनुहुन्छ, यो के लाग्छ तपाईँलाई? यो सम्भावना तपाईँको कतिको देख्नुहुन्छ, जित्ने सम्भावना कतिको देख्नुहुन्छ? अहिलेको यो निर्वाचन पुरै यो राष्ट्रिय स्वतन्त्र पार्टीको कब्जामा हुँदाखेरि त तपाईँलाई कस्तो लाग्छ?
पक्कै पनि नागरिकहरू कुनै पनि समयमा कुनै पनि बादमा देखा पर्न सक्छ। सत्ता, शक्ति र सम्पत्ति भनेको अस्थायी चिज हो। हिजोको दिनमा हामीले 62-63 पछि माओवादीको लहर पनि देखेको हो। अहिले माओवादीको अवस्था कस्तो छ तपाईँ हामीले देखिसकेको कुरा हो। र यो भ्रम अथवा हल्ला भिडभाडले नेतृत्व लिने भन्दा पनि म चाहिँ सक्षम र सबल नेतृत्व आउनुपर्छ। चाहे राष्ट्रिय स्वतन्त्र पार्टी नै किन नहोस्, नेकपा एमाले होस्, माओवादी होस् अथवा जुनसुकै दल होस्, हामीले नेतृत्व छान्दाखेरि सक्षम र सबल नेतृत्व छान्नुपर्छ। कुनै भिडभाड हल्लाले चाहिँ नेतृत्व छान्ने भन्ने कुरामा म विश्वास गर्दिनँ र नागरिकहरूलाई पनि त्यसमा विश्वास नगर्नको लागि म अनुरोध गर्दछु। त्यो हिसाबले गर्दाखेरि म भिडभाडको पछि लाग्दिनँ। म सत्य र समाजको सही नेतृत्व लिन सक्ने युवा नेतृत्व आउनुपर्छ। त्यो हिसाबले गर्दा मैले मतदातासँग भेट्दाखेरि, म आफ्नो निर्वाचन क्षेत्रमा डुल्दाखेरि उहाँहरूको अपार चाहिँ माया सद्भावना देख्दाखेरि मलाई चाहिँ खुसी लागेको छ। उहाँहरू चाहिँ यस्तो हुनुहुन्छ कि काठमाडौँ क्षेत्र नम्बर 6 को मतदाताहरू एकदमै सचेत हुनुहुन्छ। उहाँहरूले एउटा नेतृत्वलाई दोहोऱ्याएको रेकर्ड छैन, एउटा पार्टीलाई दोहोऱ्याउनुहुन्न र उहाँहरू चाहिँ एकदमै उम्मेदवारलाई चेक गर्नुहुन्छ क्या। त्यो हिसाबले गर्दा माहौल भिडभाडको पछि लाग्नुहुन्न, उहाँहरू सबल र सक्षम नेतृत्व आउनुपर्छ। यदि मलाई उहाँले अहिले निर्वाचित गरेर पठाउनु भयो र मैले काम गरिनँ भने नेक्स्ट टाइम मलाई फालिदिनुहुन्छ भनेपछि उहाँहरूले चेक गर्नुहुन्छ, उहाँ भिडभाडकोमा चाहिँ छैन के।
अब अहिलेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टी अनि त्यस्तै गरेर श्रम संस्कृति पार्टी लगायत नयाँ नयाँ उज्यालो नेपाल यस्ता नयाँ नयाँ पार्टीहरू दर्ता भए, नयाँ नयाँ उम्मेदवारहरू खडा भइरहेछन्। तपाईँले चाहिँ यो जनताले कहिल्यै नसुनेको आजपा पार्टीबाट उम्मेदवारी दिनुको कारण चाहिँ के हो? अहिले त छन् नि रासोपा अनि त्यस्तै गरेर श्रम संस्कृति पार्टीहरू त छन् नि।
पक्कै पनि राजनीति गर्नु कुनै न कुनै एउटा पार्टीमा त संलग्न हुनु नै पर्छ र मैले नेतृत्व लिँदै गर्दाखेरि म कुन पार्टीबाट आउने भन्दाखेरि त्यो टिम कस्तो छ, त्यहाँका नेता कस्तो छ भन्ने कुरा मैले जाँच्न अथवा बुझ्नुपर्छ। किनभने मैले त्यसबाट नेतृत्व लिँदै गर्दाखेरि भोलि समाज र देशलाई हानि गर्ने काम त्यो पार्टीबाट भएको छ कि छैन, त्यो देशमा त्यो पार्टीभित्र बस्ने नेताले कुनै गलत काम गरेको छ कि छैन, भोलि मेरो पार्टीको नेता भ्रष्टाचारमा संलग्न छ, देशको आपराधिक क्रियाकलापमा संलग्न भएको छ भने म त्यसमा किन बस्ने? त्यो हिसाबले गर्दा त्यसमा सक्षम नेतृत्व, जिम्मेवारी नेतृत्व र सङ्गठनलाई चाहिँ सबैलाई चाहिँ समेटेर लान सक्ने र समाजलाई राइट डिरेक्सनमा लान सक्ने पार्टी आजपा लागेर म चाहिँ यो पार्टीबाट उम्मेदवारी दिएको।
पक्कै पनि अब तपाईँहरूले उम्मेदवारी पनि दिनुभयो, मानौ यदि तपाईँले जित्नुभयो र संसदसम्म पुग्नुभयो, अब तपाईँहरूले बहुमत ल्याउनुहुन्छ होला भने त तपाईँहरू सरकारमा जानुहुन्छ। यदि तपाईँहरूले चाहिँ बहुमत ल्याउन नसकेको खण्डमा तपाईँहरू चाहिँ कसरी सरकारमा जानुहुन्छ अथवा प्रतिपक्षमा बस्ने आधार चाहिँ कसरी हुन्छ तपाईँहरूको चाहिँ? कि त सरकारमा जानु पर्यो भने त गठबन्धन गर्नु पर्ला।
पक्कै पनि अब एउटै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था छैन, त्यो हो नै। अनि हामीले जितेर संसदमा पुग्दै गर्दाखेरि म चाहिँ के भन्छु भने जुनसुकै दलबाट भए पनि सक्षम र सबल नेतृत्वको सरकार बन्नुपर्छ र सँगसँगै त्यसलाई खबरदारी गर्ने पनि त्योभन्दा बलियो चाहिँ चाहिन्छ, बलियो चाहिँ संसद चाहिँ हुनुपर्छ। किनभने एउटा सरकारमा बस्ने पक्षले गलत काम गर्दै गर्दाखेरि यसलाई गलत भयो है भन्न सक्ने खालको चाहिँ प्रतिपक्षी हुनुपर्छ र हामी त्यसको लागि जनताको आवाज उठाउनको लागि बलियो प्रतिपक्षी भएर बस्नको लागि तयार छौँ।
अब तपाईँले उम्मेदवारी पनि दिनुभयो। अब खास गरेर अहिलेसम्म नेपाल समृद्ध र सुशासन भएर परिणाममुखी ठाउँमा नपुगेको स्थिति छ। जस्तो अब जेन-जी आन्दोलनले पनि नेपाललाई कतिपयले विश्लेषकहरूले त 10 वर्षपछि पनि धकेलियो भने यो खासमा चाहिँ सुशासन ल्याउनको लागि, नेपाललाई समृद्ध बनाउनको लागि खास अब के चाहिँ आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला नेतृत्व इमान्दारी हुनुपर्छ। अनि भ्रष्टाचारको मेन समस्या हामीमा भ्रष्टाचार छ। भ्रष्टाचार हामीले अरूलाई गर्यो भन्छौँ तर हामी आफैलाई चाहिँ सोच्दैनौँ। यसमा चाहिँ हामी हाम्रो आजपाबाट चाहिँ हामी प्रत्येक नेतृत्व भ्रष्टाचारमा संलग्न नहुने र त्यसको लागि हामीले अहिलेदेखि के सुरुवात गरेका छौँ भने हामी निर्वाचनमा पनि पैसा खर्च नगरिकन जित्ने। मैले त्यहाँ मतदातासँग भेट्ने क्रममा पनि कति मानिसहरूले भने तपाईँहरूले कति पैसा ल्याउनु भएको छ, फलानु पार्टीले त यति करोड छुट्याएको छ अथवा यति चन्दा उठाएको छ, यिनीहरू व्यापारीसँग पैसा उठाउँछ, यिनीहरूसँग यति पैसा छ, सक्नुहुन्छ त प्रतिस्पर्धा गर्न भन्नुभयो। अरे म जनताको मत लिन जानलाई पैसा किन चाहियो? म पैसा बाँडेर चाहिँ म चुनाव जित्दिनँ। म पैसा नबाँडिकन नागरिकसँग प्रत्यक्ष भेट्नको लागि किन पैसा खर्च गर्ने? म किन भोज भतेर खुवाउने, किन रक्सी खुवाउने? यही कारण हो, मेन समस्या यहाँबाट सुरु भएको छ। यसलाई चिर्नको लागि हामी मतदातासँग बरु पैदल यात्रा गर्छौँ, बाइकमा जान्छौँ, हामी आफै भेट्छौँ, उहाँहरूसँग मत माग्छौँ। हामी पैसा खर्च गरेर चुनाव जित्दैनौँ, हामी पैसा खर्च नगरिकन चुनाव जित्छौँ। यो नै भ्रष्टाचार विरुद्धको पहिलो अभियान हो। हामी यहीँबाट सुरुवात गर्छौँ र हामी बिना पैसा निर्वाचित भएपछि हामीले पैसा कमाउनु पर्ने हाम्रो त एजेन्डा हुँदैन, हामीलाई त्यो आवश्यकता हुँदैन। हामी त नागरिकको सेवा गर्नको लागि हुन्छ। यो चाहिँ हरेक नेतृत्वले गर्नुपर्छ। अहिलेसम्मका दलहरू निर्वाचनमा करोडौँ पैसा खर्च गर्ने र निर्वाचित भइसकेपछि उनीहरूको धन्दा भनेको पैसा कमाउने हुन्छ र उनीहरूको काम नागरिकको सेवा गर्ने कहिले पनि हुँदैन। देश पछाडि धकेलिनुमा चाहिँ मेन समस्या यहाँबाट भएको छ। यो समस्या चिर्नको लागि हामी यहीँबाट सुरुवात गरिरहेको छौँ।
अब जेन-जी आन्दोलन पछाडिको यो भयावह स्थितिलाई नियन्त्रणमा लिएर देशले निर्वाचन पछि चाहिँ निकास दिनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? निकास पाउँछ देशले अब यो निर्वाचन पछाडि?
पक्कै पनि देशले निकास पाउनुपर्छ र त्यो निकास हामीले दिनुपर्छ। किनभने एउटा चाहिँ अन्तरिम सरकारले चाहिँ कुनै पनि खालको एउटा राइट डिसिजन लिन पनि सकेन अथवा जुन जेन-जीले जुन माग गरेको थियो त्यो माग पुरा पनि गर्न सकेन र मागको लागि खासै चासो दिएन भने पछाडि एउटा चाहिँ स्थिर सरकार हुनुपर्छ र सक्षम नेतृत्वहरू आएर देशलाई राइट ट्र्याकमा लानुपर्छ। त्यो हाम्रो दायित्व हो, त्यो गर्नु नै पर्छ। हामी चाहिँ अब यस्तो भद्रगोल छौँ, यस्तो अवस्थामा कसरी देश अगाडि बढ्ने भन्ने हामीलाई त्यो छुट छैन, हामीले त्यो गर्नै पर्छ र देशलाई एउटा चाहिँ असल सरकार निर्माण गरेर होस् अथवा सक्षम खबरदारी गर्ने प्रतिपक्ष बसेर होस्, देशलाई राइट ट्र्याकमा लानुपर्छ। यो हामी सबैको दायित्व हो।
अब अहिले सबै राजनीतिक दलहरू चुनावको लागि होमिसके पछाडि लगभग सबैजसो दलहरूले चाहिँ संविधान संशोधन जरुरी छ भनेर भनेका छन्। तपाईँलाई के लाग्छ, संविधान संशोधन गर्न जरुरी छ?
पक्कै पनि संविधान भनेको कुनै पनि कालखण्डमा परिवर्तन हुनुपर्ने चिज हो। किनभने 2007 सालको कुरो 2082 सालमा हामीले लागू गर्नुपर्छ भन्ने कुरा त होइन नि त। संविधान एउटा टाइममा लेखेपछि यो नै ढुङ्गाको अक्षर हो, यसलाई नै पुरा गर्नुपर्छ भन्ने होइन। नागरिकहरू पनि समयअनुसार परिवर्तन हुन्छ, समाज समयअनुसार परिवर्तन हुन्छ भने हाम्रो आवश्यकता पनि समयअनुसार चाहिँ परिवर्तन हुन्छ। त्यो हिसाबले गर्दा नागरिकहरूको आवश्यकता समय अनुसार हुने हुँदाखेरि चाहिँ संविधानका केही कुराहरू नागरिकको हित विपरीत छ अथवा नागरिकको अधिकार स्थापित गर्नको लागि छुटेको छ भने पक्कै पनि संविधान संशोधन गर्न जरुरी हुन्छ।
अब तपाईँ जस्तै जेन-जी उमेर समूहका भनौँ अथवा जेन-जी आन्दोलनको क्रममा अगुवाई गरेर गएकाहरू पनि दर्जनौँ व्यक्तिहरू चाहिँ निर्वाचनमा होमिएका छन्। अब कतिपय निर्वाचनमा नउठेका, उम्मेदवारी दर्ता नगराएका जेन-जीहरूले चाहिँ सबै अहिले 84को निर्वाचन 82मा गयो, त्यही भएर तिनीहरू चाहिँ स्वार्थ पुरा गर्नको लागि मात्रै निर्वाचनमा होमिएका हुन् भनेर भन्छन् बाँकीले चाहिँ। उनीहरूलाई तपाईँको जवाफ के छ?
पक्कै पनि मैले पनि देखेको थिएँ, हामीले हाम्रै उमेर समूहका साथीहरू मरिसके पछाडि अथवा घाइते भइसकेपछि उनीहरूको समस्या सम्बोधन भएको छैन। पक्कै त्यो उहाँहरूको कुरा चाहिँ म जायजै मान्छु र उहाँहरूले त्यो माग पनि गर्नुभएको थिएन। 82मा निर्वाचन भनेर जेन-जी समूहले माग गरेको होइन नि, जेन-जी समूहले माग गरेको त भ्रष्टाचार विरुद्ध हो र यो अन्तरिम सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्न पनि सकेन र जेन-जीलाई माथि भएको हिंसा विरुद्ध कसले यो चाहिँ गोली चलायो अथवा उनीहरूको चाहिँ त्यो गोली चलाउने व्यक्ति को हो र दोषी को हो भनेर पनि त्यसलाई कारवाही गर्न नसकेको हुँदाखेरि यो सरकारले काम गर्न नसकेको हुँदा निर्वाचनमा सहभागी हुनु परेको हो। र हामीले सबैभन्दा प्राथमिकता दिनुपर्ने भनेको घाइते परिवार र शहीद परिवारको उनीहरूको मागलाई सम्बोधन गर्नुपर्ने यो अन्तरिम सरकारको दायित्व थियो र अन्तरिम सरकारले कुनै पनि काम गर्न नसक्ने भएको हुँदाखेरि अहिले चाहिँ निर्वाचनमा हामी पनि होमिनुपर्ने बाध्यता हो।
अब यो जेन-जी आन्दोलन पछाडि, मैले जेन-जी आन्दोलन अघिको कुरा गरिनँ, जेन-जी आन्दोलन भए पश्चात केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, गगन थापा अनि शेरबहादुर देउबालाई तपाईँ कुन रूपमा कसरी चिन्नुहुन्छ? तपाईँको विश्लेषण के छ?
पक्कै पनि जेन-जी आन्दोलन पछाडि भन्नुभयो, पछाडि भन्दा पनि मलाई अगाडि फर्किन मन लाग्यो। किनभने एमाले र काङ्ग्रेस त सरकारमै भएको बेला थियो र त्यति बेला उहाँहरूले कुनै पनि नागरिकले आफ्नो अधिकार सडकबाट माग्दै गर्दाखेरि ख्याल ठट्टाको रूपमा नलिकन यो चाहिँ नागरिकहरू पक्कै पनि यो युवा पुस्ताहरू फ्रस्ट्रेसनमा छ। हाम्रो देशमा उसै त युवा छैन, सबै वैदेशिक रोजगारमा जान चाहिरहेको छ, केही युवाहरू यहीँ बस्छु भनिरहेका छन्, अथवा यिनीहरूलाई यहीँ राख्नको लागि हामीले के गर्नुपर्छ, हामी सबै मिलेर चाहिँ यिनीहरूको माग के हो भनेर चासो दिएर यो घटना नघटाइदिएको भए हुन्थ्यो। र यो घटना घटिसके पछाडि पनि खासै सिरियस नलिएको हुँदाखेरि हामीमाथि चाहिँ यी दलहरू अथवा यी दलका नेतृत्वहरूले चाहिँ सामान्य रूपमा यिनीहरू त कोही पनि होइन, हामी नै सबै हो भन्दाखेरि चाहिँ उहाँहरू गैर जिम्मेवारी हुनुभएको हो कि जस्तो लाग्छ। र उहाँहरूलाई ले चाहिँ म युवा पुस्ताहरू यसरी आक्रोशित भएका छन्, युवा पुस्ताहरूको समस्या व्यापक रूपमा छ, तपाईँहरूले कम्तीमा पनि हामीलाई चाहिँ सक्ने अथवा सम्भव हुनेसम्म यसरी चाहिँ अगाडि बढौँ। तपाईँहरू यहीँ नेपालमै बस्नुपर्छ, तपाईँहरूको माग यो भ्रष्टाचार विरुद्ध छ, हामी यसरी चाहिँ यो भ्रष्टाचार विरुद्ध भ्रष्टाचारलाई कारवाही गर्छौँ, यसरी निराकरण गर्छौँ भनेर चाहिँ उहाँहरूले जिम्मेवारी लिइदिनु भएको भए चाहिँ हुन्थ्यो।
अब अन्य दलका उम्मेदवारहरू 4-6 करोडको गाडीमा सरर जनताको घर दैलो कार्यक्रममा जाँदै गर्दाखेरि अब तपाईँ त हिँडेर जान्छु भनेर भन्नुभयो, आफूलाई कतिको के महसुस हुन्छ त्यो देख्दाखेरि चाहिँ? जस्तो बालेन शाहले 4 करोडको गाडी चढेर झापाको घर दैलो कार्यक्रम गर्यो, अहिले गाडी फिर्ता पनि गरिसक्नुभयो, तर तपाईँ चाहिँ हिँडेरै जानुभएको छ नि।
मलाई त एकदम आनन्द लागेको छ, किनभने म चाहिँ गाडी चढ्ने अनि नागरिक चाहिँ पैदल यात्रा गर्ने यो त सुहाउँदैन। हामी कि सबै बराबर हुनु पर्यो, यो देशमा बस्ने नागरिक होस् अथवा नेतृत्व, सबैले बराबर चाहिँ अधिकार चाहिँ प्रयोग गर्न पाउनुपर्छ। अनि मलाई मत दिने मानिस चाहिँ पैदल यात्रा गर्ने, म उहाँहरूको मत लिनु छ, म गाडीमा चढ्न त सुहाउँदैन, यस्तो गर्नु पनि हुँदैन। अनि हामी गाडी चढ्छौँ, हामी सामान्य नागरिकको कुरा कसरी बुझ्छौँ त?
त्यसो भए तपाईँ निर्वाचनपछि सरर गाडी चढेर जानुहुन्छ?
म निर्वाचन पछाडि पनि मलाई त्यस्तो गाडी घोडा चढ्ने सोख छैन। मलाई त सबै नेपालीहरूले गाडी चढ्यो भने चाहिँ मजा लाग्छ। म आफू गाडी चढ्ने अनि मेरो मतदाताहरू चाहिँ पैदल यात्रा गर्ने, त्यो मलाई मन लाग्दैन। अझै मेरो त इच्छा के छ भने निर्वाचित भइसके पछाडि पनि नागरिकहरूसँग मात्र उहाँहरूसँग कम्तीमा महिनामा दुईचोटि होस् अथवा एकचोटि होस् उहाँहरूसँग भेटिरहने, उहाँहरूकै समस्याहरू सुनिरहने र उहाँहरूको आवाज सदनमा उठाइरहने रहर छ।
हुन्छ, हामी कुराकानीको अन्तमा पनि छौँ। तपाईँले घर दैलो कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ कि जनताहरूबाट के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
जनताहरूबाट त एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। उहाँहरूले चाहिँ के भन्नुभयो भने कतिपय त हामी भोटै नहाल्ने, किन भोट हाल्ने, यो पार्टीहरूको सबैको क्रियाकलाप देखिसक्यो, आजसम्म नेतृत्व लिने र अहिले पनि सुरु भएका केहीहरूले पनि हामीलाई गलत प्रचार प्रसार गरिरहेका छन्। कसले चाहिँ के गर्ने रहेछ र गरिब जनताका छोराछोरी सधैँभरि मर्ने रहेछ, हामीले रोजगारी पाउनु छैन, हामी वैदेशिक रोजगारमा जानुपर्ने अवस्था छ, हाम्रो सामान्य कुरा पनि कसैले सुन्दैन भन्ने लागेको थियो। अब चाहिँ यो बेला हामी सचेत भएर तपाईँ जस्तो नेतृत्व गर्ने एउटा महिला, सक्षम, पढे लेखेको, समाजलाई बुझ्ने, राजनीति बुझ्न सक्ने तपाईँ जस्तो आउनु भएको छ, हामी त एकदम खुसी भयौँ। हामी तपाईँलाई मत हाल्छौँ, हामीले परिवर्तन चाहेको छौँ, हामी नयाँ युवा पुस्ता चाहेको छौँ, हामीले योपालि सक्षम सबल महिला नेतृत्व अथवा युवा पुस्तालाई हामी छान्छौँ भनेर उहाँले मलाई एकदमै सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।